प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेश साइलेबस। स्वागत छ सम्पूर्णलाई एटु इन्जिनियर च्यानलमा। म अजय महासेठ। लोकसेवा तयारी गरिराख्नु भएको सबैलाई नमस्कार। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। आजको विषयवस्तुतर्फ लागौँ। प्रदेश निजामती सेवा जुन सरकारी सेवा अन्तर्गत इन्जिनियरिङ सेवा सिभिल समूह अन्तर्गतका जनरल उपसमूह, हाइवे उपसमूह, सेनेटरी उपसमूह, इरिगेसन उपसमूह, हाइड्रो पावर अनि उपसमूह पाँचौँ तह जुन छ नि सब इन्जिनियर पदको खुल्ला अन्तर तह र आन्तरिक प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम। यसमा चाहिँ यसको रूपरेखा चाहिँ कस्तो छ भने यसमा तीन तहमा विभाजन गरिएको छ, तीन भागमा विभाजन गरिएको छ। प्रथम चरण, द्वितीय चरण अनि अन्तर्वार्ता। प्रथम चरणमा चाहिँ लिखित परीक्षा हुनेछ, द्वितीय चरणमा पनि लिखित अनि अन्तिममा चाहिँ अन्तर्वार्ता। अब प्रथम द्वितीयमा चाहिँ लिखित किन भनेको छ भने यसमा के हुन्छ, अब अन्तर्वार्ता छुट्टै भइहाल्यो, तर लिखित परीक्षा एउटा छुट्टै छ जुन हामी फिलअप गर्छौँ त्यो पनि लिखितमा आयो, अनि एउटा चाहिँ लेखेर दिन्छौँ त्यो पनि लिखितमा आयो, हैन। अब प्रथम चरण चाहिँ जम्मा 100 मार्क हुन्छ, द्वितीय चरण चाहिँ पनि 100 मार्क हुन्छ, तर अन्तर्वार्ता चाहिँ 30 मार्क हुन्छ। अब लिखित परीक्षाको योजनामा अब यसमा दुवै आयो, एमसिक्यू, अब्जेक्टिभ अनि विषयगत सब्जेक्टिभ। अब यसमा एमसिक्यूमा हेर्दाखेरि प्रथम चरणमा चाहिँ के हो भने पहिला चाहिँ सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापन, यसबाट चाहिँ जम्मा 100 मार्कको सोध्ने गरिन्छ। जम्मा 40मा चाहिँ हामीलाई पास हुनुपर्छ। अनि यसमा यो एमसिक्यूमा रहन्छ, फिलअप गर्नेवाला रहन्छ। जम्मा यसमा 20वटा प्रश्न रहन्छ, 20वटा, जो दुई दुई मार्कको हुन्छ। टोटल चाहिँ 40 मार्क भयो यसमा। अनि सेवा सम्बन्धी कार्य ज्ञानबाट भनेको जब बेस नलेज जुन हामी टेक्निकल चाहिँ पढिरहेको छौँ, सर्भे लगायत बिल्डिङ कन्स्ट्रक्सन जे जति छ हामी टेक्निकलको त्यो सबै लगायत हामी यसबाट चाहिँ जम्मा 30वटा प्रश्न सोध्ने गरिन्छ। जम्मा यो 2 मार्कको हुन्छ, प्रत्येक चाहिँ क्वेसन 2 मार्कको हुन्छ, भनेको 60 मार्क। यो दुवै मिलाएर 40 र 60 मिलाएर हामीलाई के भयो, 100 मार्क भइहाल्यो। यो जुन छ नि प्रथम चरण जम्मा 45 मिनटको हुन्छ। प्रथम चरण जुन फर्स्ट पेपर जुन हुन्छ त्यो 45 मिनटको हुन्छ। हामी 45 मिनटमा भ्याइसक्नु पर्ने रहेको हुन्छ। अब यसमा के छ भने जब हामी प्रथम चरण दिन्छौँ भने, फर्स्ट पेपर दिन्छौँ भने यसमा चाहिँ पास, यसमा चाहिँ नाम आउनु पर्यो। यसमा नाम आउँछ भने त्यसपछि हामी द्वितीय चरणमा जान्छौँ, सेकेन्ड पेपरमा। यसमा अब सेकेन्ड पेपरमा के कस्तो छ भने सेकेन्ड पेपरमा सामान्य ज्ञान सोध्दैन, जीके आइक्यूहरू सोध्दैन। यसमा फर्स्ट पेपरमा चाहिँ जीके आइक्यू रहन्छ, भनेको सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापन। सामान्य ज्ञानमा चाहिँ यही जीके अनि आइक्यू पनि आउँछ, त्यो पछि कुरा गरौँला। आइक्यू पनि हुन्छ, आइक्यू त थाहा नै होला हजुरहरूलाई। अब यसमा चाहिँ द्वितीय चरणमा सेवा सम्बन्धी कार्य ज्ञान हुन्छ, जब बेस्ड नलेज। अब यसमा जम्मा यो पनि कति हुन्छ, 100 मार्क हुन्छ। कति मार्क हुन्छ, 100 मार्कको। अनि यसमा उत्तीर्ण पनि भनेको पास हुनुपर्छ 40मा, कमसेकम 40 ल्याउनु पर्यो तब पास हुन्छ। अब यसमा छोटो उत्तर र लामो उत्तर गरी दुईवटा भागमा विभाजन गरिएको हुन्छ, खण्ड क र खण्ड ख। खण्ड क र खण्ड ख यो चाहिँ याद राख्नुहोला, म अगाडि चाहिँ भन्ने छु यो के हो भने खण्ड क र खण्ड ख यो दुवैमा के हुन्छ भने खण्ड क मा चाहिँ 12वटा क्वेसन हुन्छ, हैन, 12वटा क्वेसन हुन्छ, 5-5 मार्कको, 12 पञ्चे 60 मार्कको। खण्ड क जुन छ यो 60 मार्कको हुन्छ। अनि खण्ड ख लामो उत्तर जुन हुन्छ यो 4वटा क्वेसन हुन्छ यसमा, त्यो 10-10 मार्कको भनेको जम्मा 40 मार्कको। यो टोटल द्वितीय चरणको इक्जाम, सेकेन्ड पेपरको इक्जाम चाहिँ 2 घन्टा 15 मिनटको हुन्छ, 2 घन्टा 15 मिनटको। अब लास्टमा अब यसमा पनि यो छ कि द्वितीय चरण उत्तीर्ण नभए भएन्जेल चाहिँ हामी अन्तर्वार्ता भनेको अन्तिम चरणमा अन्तर्वार्ता आउँछ, यो चाहिँ दिन सक्दैनौँ। यो चाहिँ 30 मार्कको हुन्छ, हामीलाई थाहा नै छ। यो मौखिक अन्तर्वार्ता हुन्छ भनेको ओरल इन्टरभ्यू। अब यसमा चाहिँ केही छ बुझ्ने कुराहरू, यसमा चाहिँ अब पढ्दा हुन्छ। जस्तै कि यसमा दृष्टि यसमा 1 2 गरेर यसमा केही केही अब भनेको छ, यो चाहिँ पढ्नुपर्छ।
जस्तै कि फर्स्टमा के भन्छ, यो पाठ्यक्रम योजनालाई प्रथम चरण, द्वितीय चरण र अन्तिम 3 चरणमा विभाजन, यसैको बारेमा अलि डिस्क्राइब गरेको छ। सेकेन्डमा के भन्छ भने लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी वा नेपाली वा अङ्ग्रेजी दुवैमा हुन सक्छ। नेपाली अङ्ग्रेजी दुवै यो या त दुवैमा लेख्न सकिन्छ। कसै कसैको डाउट पनि हुन्छ कि इक्जाममा आउँदाखेरि जस्तै कि चौथो लेभलको इक्जाम दिन जान्छु जुन 18 महिनेवाला हुन्छ, त्यो चाहिँ के भन्छ तिनीहरूको क्वेसन जहिले पनि यो पढेको हुन्छ, नेपालीमै पढेको हुन्छ, नेपाली अङ्ग्रेजी दुवैमा पढेको हुन्छ कलेजहरूमा, तर तिनीहरूलाई डाउट हुन्छ कि नेपालीमा लेख्ने या त इङ्ग्लिसमा लेख्ने। मेरो विचारमा के छ, मेरो अनुभव अनुसारले कि जुन हामी सिलेक्ट गर्छौँ नि, जस्तै कि इङ्ग्लिसमा लेख्ने, इङ्ग्लिसमा लेख्छौँ भने पुरै चाहिँ इङ्ग्लिसमै नै लेख्ने, या त नेपालीमा लेख्छौँ भने पुरै नेपालीमै लेख्ने, यो यस्तोमा चाहिँ राम्रो हुन्छ। तर कुनै कुनै अवस्थामा यो हुन्छ। तर एउटा कुरा यो छ कि यदि चौथो लेभलको इक्जाम दिन गइरहेछौँ भने इङ्ग्लिस नेपाली दुवैमा लेख्दा, मिक्स गरेर लेख्दा हुन्छ। तर पाँचौँ लेभलमा के छ भने एउटा सिलेक्ट गरिहाल्ने, इङ्ग्लिसमा लेख्ने या त नेपालीमा लेख्ने। तर पाँचौँ लेभलमा चाहिँ इङ्ग्लिसमा लेख्दा राम्रो हुन्छ, यो चाहिँ बेस्ट मानिन्छ। ल, अनि त्यसमा अब के भनेको छ भने प्रदेश निजामती सेवा तथा स्थानीय सरकारी सेवा अन्तर्गत इन्जिनियरिङ सेवा सिभिल समूह अन्तर्गत जनरल उपसमूह, हाइवे उपसमूह, सेनिटरी उपसमूह, इरिगेसन उपसमूह र हाइड्रो उपसमूह पाँचौँ त यही दिएको छ। माथिको सब इन्जिनियर पदको खुला अन्तर्वार्ता आन्तरिक प्रयोगात्मक परीक्षाको पाठ्यक्रम। जस्तै कि 3 मा के भनिन्छ यसमा, लिखित परीक्षा यथासम्भव निम्नानुसार प्रश्नहरू दिएको छ। जस्तै कि अब यसमा के छ, प्रथम पत्रमा जुन फर्स्ट पेपरमा जुन छ हामीलाई सिलेबस दिएको छ, 1 देखि लिएर 14वटा हामीलाई यो टेक्निकलको दिएको छ। टेक्निकलको सब्जेक्टहरू चाहिँ जम्मा 14वटा सब्जेक्ट छ, यो थाहा नै छ। फर्स्ट सब्जेक्टमा जुन यसमा तल दिएको छ, तल धेरै दिएको छ कि फर्स्टमा कुन छ, फर्स्टमा सर्वे छ, ठिक छ। सर्वेबाट जम्मा 10वटा क्वेसन आउँछ एमसिक्यू। फेरि सेकेन्डमा अरू होला, त्योबाट पनि 10वटा क्वेसन आउने गर्छ। भनेको इम्पोर्टेन्ट के भइहाल्यो, सर्वे चाहिँ धेरै इम्पोर्टेन्ट हो। सर्वेबाट 10वटा क्वेसन आयो भने, मानिहाल कि सर्वेबाट 10वटा क्वेसन आयो भने एउटा क्वेसन ठिक गर्यो भने त्यो 2 मार्क हुन्छ भने अब चाहिँ हाम्रो चान्सेस चाहिँ बढ्यो, त्यसमा सही गर्ने चान्स बढ्यो हैन। त्यही भएर सर्वे भनेको 1 2 जस्तै कि यसमा दिएको छ एउटा के छ भने 10 नम्बरमा अरू कुनै सब्जेक्ट होला, त्यसमा चाहिँ के छ भने 2 मार्कको मात्र सोधेछ, 2 मार्कको, ठिक छ, सरी 2 मार्क भनिरहेको छु, 2वटा क्वेसन मात्र सोधेको छ। सर्वेबाट 10वटा क्वेसन सोधेछ, सेकेन्डमा जुन सब्जेक्ट छ त्योबाट पनि 10वटा क्वेसन सोधेछ, 3मा चाहिँ जुन सब्जेक्ट छ त्योबाट पनि चारवटा सोधेछ हैन। जस्तै कि 10 नम्बरमा जुन सब्जेक्ट होला त्योबाट 2वटा क्वेसन मात्रै सोधेछ। अब यही सिलेबस, यही यसैले भन्छ सिलेबस हेरेर चाहिँ पढ्नुपर्छ, कुनबाट कुनलाई चाहिँ बढी प्राथमिकता दिने। यस्तो प्राथमिकता त सबैलाई दिने, तर जुनबाट बढी आउँछ त्यसलाई फर्स्टमा तयारी गर्ने, त्योबाट चाहिँ धेरै आउने चान्सेस रहन्छ अनि हाम्रो चान्सेस पनि बढिहाल्छ। सेम त्यस्तै यसमा के छ भने खण्ड क र खण्ड ख गरेर यसमा पनि छुट्याएको छ भने 1 देखि लिएर 7 सम्म चाहिँ खण्ड क छ हैन, खण्ड क, अनि खण्ड खमा चाहिँ 8 देखि 14 सम्म चाहिँ खण्ड ख छ। हामी यता चाहिँ हेरेको थियो, के हेरेको थियो भने छोटो उत्तर लामो उत्तर जुन छ नि, छोटो उत्तर लामो उत्तर गरी यो द्वितीय चरणको म भनिरहेको छु। छोटो र लामो उत्तर भनेको छोटो उत्तर चाहिँ खण्ड कमा रहन्छ, लामो उत्तर चाहिँ खण्ड खमा रहन्छ। यसबाट छोटो उत्तर खण्ड खमा चाहिँ 12वटा क्वेसन सोध्छ, खण्ड खमा चाहिँ 4वटा क्वेसन सोध्छ। सेम त्यस्तै यहाँ चाहिँ दिएको छ खण्ड क खण्ड ख। यसमा चाहिँ अब द्वितीय चरणमा चाहिँ हेर्दाखेरि खण्ड कमा 1 देखि 8 सम्म जुन छ नि यसमा चाहिँ 12वटा क्वेसन सोध्ने गरिन्छ। खण्ड खमा चाहिँ 8 देखि 12 सम्म चाहिँ यसमा चाहिँ के भनेछ भने 13 र 14, 13 नम्बरको सब्जेक्ट र 14 नम्बरको सब्जेक्ट द्वितीय चरणको इक्जाममा चाहिँ सोधेको छैन, यो चाहिँ बुझिहाल्नु पर्नेछ। यसमा चाहिँ प्रश्नहरू कस्तो रहनेछ भनेको 6वटा प्रश्न, खण्ड कबाट 6वटा प्रश्न हैन 5 मार्कको रहन्छ अनि 2वटा प्रश्न चाहिँ 10 मार्कको रहन्छ, यसमा भनिसकेको छ। अनि खण्ड खमा पनि के छ भने 6वटा प्रश्न चाहिँ 5 मार्कको रहन्छ अनि 2वटा प्रश्न चाहिँ 10 मार्कको रहन्छ। भनेको यता जुन छ नि 2वटा प्रश्न 10 मार्कको, यो लामो क्वेसन भयो, अनि 2वटा प्रश्न जुन छ यो 10 मार्कको, यो पनि लामो क्वेसन छ। भनेको खण्ड क र खण्ड खमा दुवै मिक्स गरेर लामो छोटो गरेर चाहिँ क्वेसन दिएको छ। 6 6 12 यहाँ चाहिँ अति के भन्छ छोटो उत्तर भइहाल्यो, 2 2 4 भनेको दुईवटा चारवटा प्रश्न चाहिँ लामो उत्तर भइहाल्यो। यस्तै गरेर चाहिँ यसमा भनेको छ। यो सबै पढ्नुपर्छ तब हामीलाई थाहा हुन्छ। अब 4 नम्बरको हामी सबै यहाँ हेरौँ। 4 नम्बरको के भनिन्छ, के भन्छ वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिने छैन र अङ्क कट्टा पनि गर्ने छैन। हामी जो गल्ती जुन गर्छौँ, मिस्टेक जुन गर्छौँ, त प्रत्येक मिस्टेकमा चाहिँ 20% काटिनेछ। यदि हामी मिस्टेक गरेनौँ भने त्यस्तै छाडिदियो, हामीलाई कन्फिडेन्स छैन भने त्यतिकै छाडियो हामी क्वेसन, त्यसबाट कट्टा गर्ने छैन। भनेको गल्ती गरेकोमा चाहिँ 20% काटिनेछ मार्क। त्यही भएर हामीलाई कन्फिडेन्ट रूपले थाहा छ भने त्यो चाहिँ टिक लगाउनु छ। तर अब हामी चाहिँ पढेको छैनौँ होइन, पढेको छैनौँ अनि इक्जाम त्यतिकै दिइरहेछौँ भने सबैमा लगाउने, यो चाहिँ एउटा ट्रिक हो। अब जुन चाहिँ मल्टी ट्यालेन्टेड हुन्छ, सबै थाहा हुन्छ, त्यसलाई अलि कन्फिडेन्ट छैन भने कुनै क्वेसनमा एउटा दुईवटा क्वेसनमा कन्फिडेन्ट छैन भने त्यस्तो अवस्थामा चाहिँ क्वेसन छोड्दा नै राम्रो बेस्ट हुन्छ। 5 नम्बरमा के भनिन्छ भने प्रथम पत्र र द्वितीय पत्रको लिखित परीक्षा छुट्टा छुट्टै हुनेछ। हो, प्रथम चरणको छुट्टा हुन्छ, द्वितीय चरणको छुट्टै हुन्छ। अगाडि नै भनिसकेको छु, प्रथम पत्र पास भएपछि अनि त्यसपछि द्वितीय चरणमा इक्जाम दिन पाउँछु। यस पाठ्यक्रम योजना अन्तर्गत पत्र विषयका विषयवस्तु जेसुकै लेखिए भए तापनि पाठ्यक्रमको कानुन ऐन नियम हैन, कानुन ऐन नियम तथा नीति परीक्षाको विज्ञापन हुँदा वक्त संशोधन भएको वा संशोधन भई हटाइएको वा थप गरी संशोधन भई काम रहेकोलाई यस पाठ्यक्रमको सम्झनु पर्दछ। भनेको के भनेको छ भने जस्तै कि हाम्रो इक्जाम चाहिँ थाहा छ यति गते छ हैन, अनि यो बिचमा चाहिँ सिलेबस चेन्ज गरियो, सिलेबस होइन, सिलेबस त अब त्यति पहिलादेखि रहन्छ, जस्तै कुनै नियम चेन्ज गरियो, जस्तै के भन्छ नि कि कुनै नियम एन नियम चाहिँ चेन्ज गरियो भन्छ, यो राख्छ भने पहिलाको चाहिँ सिलेबसमा त्यो थियो, तर अहिले आएर यो एन नियमहरू चेन्ज भयो रे, त त्यो चाहिँ त्यो एन नियम चाहिँ चेन्ज भएकोमा त्यो नै चेन्ज भएको नै आउँछ, त्यो पहिलाको आउँदैन, पहिलाको हुँदैन, त्यो भनेको छ। त्यो चाहिँ यसमा बुझ्नुपर्छ। भनेको कुनै नियम कानुन हटाइएको छ या थप गरेको छ भने त्यही हामीलाई बुझ्नुपर्ने रहेको छ। यसमा चाहिँ पाठ्यक्रमको सम्झनु पर्दछ यसमा भनेको छ। अब 7 नम्बर के भन्छ, बहुवैकल्पिक प्रश्न हुने परीक्षामा कुनै प्रकारको मेमोरीयुक्त विद्युतीय उपकरण जस्तै क्यालकुलेटर, मोबाइल फोन, स्मार्ट घडी लगायत कुनै पनि वस्तु प्रयोग गर्न पाइने छैन। क्यालकुलेटर लग्न पाइने छैन, मोबाइल लग्न पाइने छैन, स्मार्ट घडी जुन हुन्छ मोबाइलवाला त्यो पनि लग्न पाइने छैन। अनि यतिहरू छ, यो चाहिँ लग्नु पाइने छैन। यो वस्तु मल्टिपल चोइस क्वेसन जुन छ नि फर्स्ट पेपरमा, यो कुनै पनि इलेक्ट्रोनिक सामानहरू लग्न पाइने छैन। अब 8 नम्बरमा विषयगत प्रश्नको हकमा तोकिएको अङ्कको एउटा लामो प्रश्न वा एउटै प्रश्नका दुईवटा दुईभन्दा बढी भाग, two or more part of the single question वा एउटा प्रश्न अन्तर्गत दुई या बढी टिप्पणीहरू सर्ट नोट्स सोध्न सकिने हो। के भनिन्छ भने यसमा यसमा के भनिन्छ भने जस्तै कि कुनै क्वेसन सोध्छ हैन, त्यो क्वेसनमा चाहिँ दुई भागमा पनि रहन्छ। जस्तै कि एउटा क्वेसन त्यसैमा एट्याच रहन्छ या सर्ट नोटहरू पनि सोध्न सक्छ या एउटै प्रश्नको जुन लामो प्रश्न गरेर ठुलोमा पनि सोध्न सक्छ। यो भनेको छ, हामी यो सम्झनुपर्छ। यसमा भनेको छ जस्तै तोकिएको अङ्कको एउटा लामो प्रश्न वा लामो प्रश्न हुन सक्छ या एउटै प्रश्नको दुई वा दुईभन्दा बढी भाग हुन सक्छ या बढीमा टिप्पणीहरू भनेको सर्ट नोटहरू सोध्न सक्ने रहेको छ, यसमा भनिएको छ। अब के छ भने 9 नम्बरमा परीक्षामा सोध्ने प्रश्न सङ्ख्या, अङ्क र अङ्कभार यथासम्भव सम्बन्धी पत्र विषयमा दिए अनुसार रहनेछ। हो, विषयगत प्रश्न हुने पत्र विषयका प्रत्येक खण्डका लागि छुट्टा छुट्टै उत्तर पुस्तिका हुनेछ। परीक्षार्थीले प्रत्येक खण्ड प्रश्नको उत्तर सोही खण्डको उत्तर पुस्तिकामा लेख्नुपर्नेछ। हो, फर्स्ट पेपरको अलग अलग दिन्छ, सेकेन्ड पेपरको अलग दिन्छ। प्रथम चरणको लिखित परीक्षामा न्यूनतम उत्तीर्ण प्राप्ताङ्क गरेको उम्मेदवारलाई मात्र द्वितीय चरणको लिखित परीक्षामा सम्मिलित गराइनेछ। जस्तै कि हामीले कमसेकम पास हुनुपर्छ तब चाहिँ हामी सेकेन्ड पेपरमा लिखित परीक्षामा हामी दिन सक्छौँ। प्रथम चरणको लिखित परीक्षाको प्राप्ताङ्क गरेको प्राप्ताङ्क द्वितीय चरणको लिखित परीक्षा न्यूनतम उत्तीर्ण प्राप्ताङ्क गरेको उम्मेदवार प्राप्ताङ्क गरेको प्राप्ताङ्क जोडी प्राप्ताङ्क हुने कुल प्राप्ताङ्कको योग्यताका आधारमा वर्णानुक्रम अनुसार लिखित परीक्षाको नतिजा प्रकाशन गरिनेछ। हो, यो फर्स्ट पेपर, सेकेन्ड पेपर र थर्ड पेपर सबैको मिलाएर चाहिँ हामीलाई के गर्छ भनेको नतिजा लास्टमा यो नतिजा प्रकाशन गर्छ। त्यो चाहिँ सबै अङ्कहरू जोडेर चाहिँ कति टोटल आयो त्योहरू भनेको छ। भनेको फर्स्ट पेपर, सेकेन्ड पेपर र लास्टमा अन्तर्वार्ता सबैको चाहिँ मार्क चाहिँ जोडेर लास्टमा चाहिँ नतिजा निकालिनेछ। लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र अन्तर्वार्ता सम्मिलित गराइनेछ। हो, लिखित परीक्षा हामी पास गर्छौँ भने तब हामी अन्तर्वार्ता दिन पाउँछौँ। 14 नम्बरमा प्रथम तथा द्वितीय चरणको लिखित परीक्षा प्राप्ताङ्क र अन्तर्वार्ताको प्राप्ताङ्कको कुल अङ्कको योग्यका आधारमा योग्यताक्रम निर्धारण गरी माथिल्लो योग्यक्रमका आधारमा अन्तिम नतिजा प्रकाशन गरिनेछ। पन्ध्रमा यसभन्दा अगाडि लागू भएको माथि उल्लेखित सेवा समूह उपसमूहको पाठ्यक्रम खारेज गरिएको छ। भनेको यसमा के भनेको छ, अगाडि लागू भएको जुन माथि उल्लेखित सेवा समूह जुन छ नि यो पाठ्यक्रमको खारेज गरिएको छ। पाठ्यक्रम लागू मिति चाहिँ कहिले छ, 2081 साल 9 महिना 24 गतेको। 81 9 महिना भनेको नौमा महिना कुन छ, यो भर्खर चाहिँ नयाँ पाठ्यक्रम यो छ, ठिक छ। अब यहाँ हेर्न सकिन्छ प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशमा यसमा के छ, प्रथम पेपरमा चाहिँ के कस्तोहरू छ भने यसमा हामी हेर्न सक्छौँ। जस्तै कि प्रथम पत्रमा चाहिँ प्रथम पेपरमा चाहिँ के हुन्छ, सामान्य ज्ञान जीके आईको रहन्छ, सार्वजनिक व्यवस्थापन तथा सेवा सम्बन्धी कार्यज्ञान रहेको हुन्छ। अनि त्यसपछि यसमा चाहिँ खण्ड क एमा चाहिँ सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापन रहन्छ। यो 20वटा प्रश्न हुन्छ, 2 अङ्क 2 मार्कको जम्मा 40 मार्कको हुन्छ खण्ड कमा। यो जम्मा 100 मार्कको हुन्छ, टोटल चाहिँ 100 मार्कको हुन्छ। अब जस्तै कि यसमा दिएको छ सामान्य ज्ञान चाहिँ कति मार्कको हुन्छ, सामान्य ज्ञान चाहिँ 10वटा क्वेसन चाहिँ सोध्छ, दुई दुई मार्कको, त्यो जम्मा 20 मार्क यो भयो सामान्य ज्ञानबाट। अनि सार्वजनिक व्यवस्थापन यसमा पनि के हुन्छ, 10वटा क्वेसन हुन्छ 2 मार्कको, 10वटा क्वेसन हुन्छ 2 मार्कको, जम्मा 20 मार्कको, 20 20 40 मार्क यो भइहाल्यो होइन, 20वटा 40 मार्कको यो भयो। यसमा हामी हेर्न सकिन्छ, यसमा स्क्रिनसट लिन पाइन्छ। जस्तै कि सामान्य ज्ञानमा चाहिँ नेपालको भूगोल, अवस्था, प्राकृतिक स्रोत साधन यसमा चाहिँ हेर्न सकिन्छ। यो सबै चाहिँ हामी पढेर अनि त्यसपछि हामी तयारी गर्नुपर्छ। सेकेन्डमा चाहिँ यसमा दिएको सार्वजनिक व्यवस्थापन जस्तै कार्यालय व्यवस्थापन, कार्यालय सहायक कर्मचारी, कार्यालय कार्य र गुणहरू, कार्यालयको स्रोत साधन र परिचय र प्रकार, कार्यालयको सञ्चारको महत्त्व, किसिम र साधन, कार्यालय कार्यविधि, पत्र व्यवहार, दर्ता, चलानी, परिपत्र, तोक, आदेश, टिप्पणी लेखन, टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू, अनि त्यसपछि अभिलेख व्यवस्थापन, अनि निजामती सेवा ऐन 2049 को नियमावली चाहिँ 2050 तथा प्रदेश निजामती सेवा ऐन 2080 र नियमावली 2080 मा रहेको देहाय व्यवस्थाहरू, अनि त्यसपछि निजामती सेवा, प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाको गठन, सङ्गठन, संरचना, पदपूर्ति गर्ने तरिका र प्रक्रिया, योहरू सोध्ने गरिन्छ। अब यो भयो सार्वजनिक व्यवस्थापनको पनि, अनि यता चाहिँ सामान्य ज्ञानको पनि। सामान्य ज्ञानको चाहिँ हेरेको छैन भने हेरिहाल्ने, यता आफैले पढिहाल्ने, जति या यसमा हेरि नै हालौँ, लास्टबाट हेरौँ। राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्व समसामयिक गतिविधि, समसामयिक पनि सोध्ने गरिन्छ। क्षेत्रीय सङ्गठन सार्क, बिमस्टेक, आसियान, युरोप सङ्घ सम्बन्धी जानकारी पनि सोध्ने गरिन्छ। संयुक्त राष्ट्र र यसका विशिष्टीकृत संस्था सम्बन्धी जानकारी, नेपालको संविधान भाग 1 देखि लिएर 5 सम्म र अनुसूची चाहिँ सोध्ने गरिन्छ। जनस्वास्थ्य, रोग, खाद्य र पोषण सम्बन्धी सामान्य जानकारी सोध्ने गर्छ। जैविक विविधता, दिगो विकास, वातावरण प्रदूषण, जलवायु परिवर्तन र जनसङ्ख्या व्यवस्थापन चाहिँ, अनि लुम्बिनी प्रदेशको आर्थिक अवस्था पनि सोध्ने गरिन्छ। चालु अवधिको योजना सम्बन्धी जानकारी सोध्ने गरिन्छ। नेपालको आर्थिक अवस्था र चालु आवधिक योजना सम्बन्धी जानकारी, लुम्बिनी प्रदेशको भौगोलिक के कस्तो छ, ऐतिहासिक, संस्कृति र सामाजिक अवस्था सम्बन्धी जानकारी सोध्छ। नेपालको ऐतिहासिक, संस्कृति र सामाजिक अवस्था सम्बन्धी जानकारी सोध्ने गरिन्छ। नेपालको भौगोलिक अवस्था र प्राकृतिक स्रोत साधन सोध्ने गरिन्छ। यो भयो खण्ड कमा। अब खण्ड खमा चाहिँ के छ भनेको, खण्ड खमा अब यसमा चाहिँ अरू केहीहरू दिएको छ, जस्तै कि यसमा के छ भने कर्मचारी नियुक्ति, सरुवा, बढुवा र विभागीय सजाय, अवकाश र सुविधा, कर्मचारी पालन गर्नुपर्ने आचरण र कर्तव्य, सरकारी बजेट, लेखा र लेखा परीक्षण प्रणाली सम्बन्धी सामान्य ज्ञान जानकारी, सार्वजनिक सेवा प्रवाह, अर्थ सेवा प्रवाह गर्ने निकाय, तरिका र माध्यमहरू, मानव अधिकार, सुशासन र सूचनाको सम्बन्धी सामान्य जानकारी, सार्वजनिक वार्तापत्र महत्त्व र आवश्यकता सोध्ने गरिन्छ। व्यवस्थापनको आधारमा अवधारणा तथा सार्वजनिक व्यवस्थापनमा नेतृत्व, निर्देशन, समन्वय, निर्णय प्रक्रिया, उत्प्रेषण र नियन्त्रण सम्बन्धी जानकारी, मानवीय मूल्य मान्यता भनेको ह्युमन भ्याल्युज, नागरिक कर्तव्य र दायित्व तथा अनुशासन, सार्वजनिक खरिद ऐन 2063 परिच्छेद 2 पनि सोध्ने गरिन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074, भ्रष्टाचार निवारण ऐन 2049 परिच्छेद 2, भ्रष्टाचारको कसुर र सजाय सम्बन्धी व्यवस्था सोध्छ। वातावरण संरक्षण ऐन 2077 को सोध्छ। सार्वजनिक खरिद सम्बन्धी प्रदेश नियमावली 2076 लुम्बिनी प्रदेशको सोध्छ। लुम्बिनी प्रदेश सरकार कार्य विभाजन नियमावली चाहिँ सोध्छ। अब खण्ड खमा हेरौँ, यति चाहिँ सोध्छ खण्ड कमा। खण्ड खमा चाहिँ के छ भने सेवा सम्बन्धी कार्य ज्ञान चाहिँ सोध्छ, जब बेस्ड नलेज चाहिँ। यसमा चाहिँ जम्मा 30वटा प्रश्न हुन्छ, क्वेसन हुन्छ, 2 मार्कको भनेको 60 मार्कको भइहाल्यो होइन। यसमा के छ भने सर्भे, यसमा के छ भने सर्भे, सरी त्यसमा म के भनेको थिएँ कि एकमा चाहिँ सर्भे छ होइन, 1 र 2मा चाहिँ, एकमा चाहिँ सामान्य ज्ञान जिके आइक्यू भयो, दुईमा चाहिँ अति पब्लिक म्यानेजमेन्ट भयो होइन, पब्लिक म्यानेजमेन्ट, अनि तिनमा चाहिँ सर्भे छ, ठिक छ। तिनमा चाहिँ के छ, सर्भे छ। ल त्यो 2 मार्कको छ, सर्भेबाट पनि 2 मार्कको सोध्छ। ल आफैले चाहिँ त्यहाँबाट हेरेर अनि बुझ्ने, ठिक छ।
ओके, यहाँ चाहिँ सर्भेको यो सबै हेर्नुपर्छ। सर्भेमा के के टपिकहरू छ यो सबै आफैले बुझ्ने। सर्भे छ, अनि कन्स्ट्रक्सन मेटेरियल छ, mechanics of material and structure छ, हाइड्रोलिक छ। अब यसमा चाहिँ फेरि अब सोइल मेकेनिक्स सोध्ने गर्छ, स्ट्रक्चर डिजाइन छ, अनि फेरि बिल्डिङ कन्स्ट्रक्सन एन्ड टेक्नोलोजी छ, water supply and sanitation engineering छ, अनि इरिगेसन इन्जिनियरिङ छ, हाइवे इन्जिनियरिङ छ, अनि यता चाहिँ फेरि इस्टिमेटिङ एन्ड कोस्टिङ छ, कन्स्ट्रक्सन म्यानेजमेन्ट छ। यता फेरि अब यतासम्म आयो भने अब ठिक छ। यता चाहिँ अब के भयो, फर्स्ट पेपरको लागि भयो। अब सेकेन्ड पेपरको लागि यता यसमा के छ भने द्वितीय पत्र सेकेन्ड पेपर यो चाहिँ जम्मा 100 मार्कको हुन्छ हैन, 100 मार्कको हुन्छ। जम्मा कति मार्कको हुन्छ, 100 मार्कको हुन्छ। खण्ड यसमा पनि खण्ड क र खण्ड क ख गरेर सेक्सन ए र सेक्सन बी गरेर छुट्याएको छ। सेक्सन एमा चाहिँ जम्मा 50 मार्कको सोधेको हुन्छ, सेक्सन बीमा पनि 50 मार्कको सोधेको हुन्छ। ठिक छ। सेक्सन एमा चाहिँ दुईवटा चाहिँ लामो क्वेसन हुन्छ र अति दुईवटा लामो क्वेसन र छवटा चाहिँ सानो क्वेसन, मतलब अति छोटो उत्तर, छोटो प्रश्न हुन्छ। ठिक छ, छवटा। अब यसमा पनि दिएको छ जस्तै कि सर्भेहरू आयो, सर्भे कन्स्ट्रक्सन मेटेरियल, यो जब जुन छ नि यो सबै चाहिँ अब यता हेरौँ। अब यता खण्ड ख जुन छ नि सेक्सन बी, यहाँ बिल्डिङ कन्स्ट्रक्सनबाट छ, बिल्डिङ कन्स्ट्रक्सनबाट खण्ड ख छ। ठिक छ, 7 नम्बरसम्म, 7 नम्बरदेखि चाहिँ खण्ड ख चाहिँ स्टार्ट हुन्छ। यहाँदेखि पुरै सेम त्यस्तै सबै त्यही छ। यसमा मात्र जब बेस नोल चाहिँ सोध्ने गरिन्छ। ल ठिक छ, thank you so much. अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Okay, best of luck.